नमस्कार। बजारबाट के ल्याउनु पर्यो?
नमस्ते नमस्ते सम्पूर्णलाई। बजार जान लाग्नु
बजार जाने भन्दा पनि तपाईँको बजार त बजारै हो है। के ल्याउनु त यार? तरकारी छैन, आलु, मसौरा, कोपी,
भुँडी लिएर आउनु, नानीहरूलाई पनि भेटेर आउनु।
बोडी, नानीहरू पनि भेटेर आउने। नाब्राङ नाब्राङ धपाले।
भेटेर आउँछ।
खोइ त पैसा दिएन है, धारै छैन यार।
मसँग त छैन।
पैसा छैन, पुग्दै पुग्दै 200 छ। तल पुग्यो भने त भइहाल्छ नि यार।
पैसा भेट्दैन,
तल बज्ने नानीहरूलाई पनि भेट्नुपर्छ।
पैसा खोज्नु पऱ्यो यतातिर।
180 रुपियाँ रहेछ मसँग। तरकारी चाहिँ ल्याऊ भन्छ, पैसा छैन भन्छ यार। कति खानु त्यो फर्सीको साग है, फर्सीको साग खाँदा खाँदा दिमाग खराब भयो यार। अब मासु मांस खाउँ भने अस्तिको खाएकै तिरेको छैन, उधारो हो। अब उधारो खुवाउन खाइ नहुने फेरि मलाई। झोला चाहिँ तयार मायार भएरै लानुपर्छ है दाजुभाइहरू, यसरी बोकेर लानुपर्ने भयो। बात तयार मायार
के आउँछ र, जे आउँछ त्यही ल्याउनु।
200 रुपियाँ
200 पैसा बोकेर बजार जानु
हाम्रो छ नि त, हाम्रो ठाउँमा छैन हो, हाम्रो पैसा छैन हो, के अरे हो, हाम्रो खाल्दीमा छैन हो, हजार हजारको नोट बिठामा नागाला मगर लनिसेमा
गाडी भाडा आउँछ त्यहाँ आउनु बेलामा।
गाडी भाडा यति मात्रै 500 भए त हुन्थ्यो।
500 पऱ्यो छैन त्यहाँ।
मेरो पोस्टमा छैन पैसा। आम्मा, पोस्टमा पनि रहेछ त पैसा त यार, दस दसको छ यार।
मैले राखेको हो कि यो ठुलो चोर निकाले।
ठुलो गयो राजा साहबले। ल दाजुभाइ दिदीबहिनीहरू सबैलाई welcome छ भ्लगमा, सबैलाई नमस्ते नमस्कार। आज चाहिँ यसो बजारतिर जाउँ भनेर यसो उयो गरेको। त्यही त हो नि, गाउँघरतिरको चलन चल्ती यस्तै हो, खर्च धेरै चाहिँदैन। त्यही हो, यति भए त बाबा तरकारी कति खाउँ बाबा। आमामा यहाँ पनि छ अलिकता, खल्तीमा पनि छ, यहाँ पनि छ।
भाँडा मोल्ने साबुन ल्याउनु हरियो खालको।
भाँडा मोल्ने साबुन।
अँ उत्रङ्ग आएको ल, उत्रङ्ग आएको आज बोक्या।
ल ल, अब तलतिर जाँदै हजुरहरूलाई देखाउँदै देखाउँदै जान्छ है म। तलतिर पत्थरकोट गाउँहरू कता कता सबैजनालाई देखाउँदै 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 जाने हो दाजुभाइ दिदीबहिनीहरू। अरू केही पर्छ कि?
क्याम्पस ल्याउनु।
क्याम्पस झोला त कतिकै पुगेको छ यार।
यस्ता चाहिँ एउटा स्याम्पू पनि ल्याउनु नानीलाई।
स्याम्पू।
स्याम्पू सिद्धिसकेको छ।
ल म गएँ बजार। मेरो दाजुभाइ दिदीबहिनीहरू हेर्दै गर्नु होला। ल कालीमाया नमस्ते नमस्कार।
नमस्ते सम्पूर्णलाई, लास्टो छापुल्ला। अनि यो भ्लगलाई सम्पूर्णले माया सपोर्ट गरिदिनुहोस् है दाजुभाइ दिदीबहिनीहरू।
हस् त धन्यवाद। सबैजनाले हेर्दै गर्नु होला। म चाहिँ बाहिरको लोकेसनहरू देखाउँदै जान्छु है। म मेरो अब म कता कता हिँड्छ नि त दाजुभाइ दिदीबहिनीहरू, त्यतै म तलतिर जाँदाखेरि तपाईँहरूलाई ठाउँहरू गाउँहरू देखाउँदै जान्छु। ल हेर्दै गर्नु होला सबैजना दिदीबहिनी दाजुभाइहरू। ल त हेर्दै चाहिँ गर्नु होला है, आउँछ है आउँछ है। ल म त बाटोतिर पो आइपुगेँ दाजुभाइ। चिप्लेर उत्तानो गएर यार हिजो आज बर्खा त्यही त हो नि यार दाजुभाइ यार, टाउको धन्नैले फुटेन भने यार। उयो माथि के मान्छे कता मोबाइल कता भइरहेको पुरै। ल यस्तै छ दाजुभाइ, बजार जाने क्रममा चाहिँ यसो हजुरहरूमा चाहिँ भ्लग बनाएको। यसरी कोदो हेर्नु न, कोदो यसरी रोपिसक्यो मान्छेहरूले। आम्मा आम्मा आम्मा, यसरी कोदो रोपिसक्यो। हाम्रो त छैन, अब मकै पनि पाकेको छैन है।
के गर्नु, यस्तै छ। यस्तो चिप्लो यस्तो चिप्लो हुन्छ कि यतातिर बाटोहरू, आमा तपाईँको लास्टै चिम्टे माटो हुन्छ, लास्टै चिप्लो लास्टै चिप्लो लास्टै चिप्लो हुन्छ माटो पनि। लास्टै अलिकति होस होस भएर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ। अब सबै चिम्टे चिम्टे माटो भएपछि त अनि लास्टै गाह्रो। त्यही हो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजना हजुरहरू पनि एकअर्कालाई सपोर्ट गर्नु। सबैजनाले मलाई पनि धेरै सब्सक्राइब गरेको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। अनि सबैजना दिदीबहिनी दाजुभाइहरू तपाईँहरूले जति धेरै माया गर्नुभयो त्यति नै मलाई चाहिँ सपोर्ट हुन्छ है दाजुभाइ दिदीबहिनी। अब मेरो तपाईँहरूलाई अब अस्ति नै मैले भनिरहेको हो, मेरो सबै काम भइसक्यो। त्यो हो तपाईँहरूको माया सपोर्ट, युट्युबबाट पिन सिन सबै सबै भेरिफायर यताउता लाभलुक सबै सबै भइसक्यो मेरो दाजुभाइ दिदीबहिनीहरू। अब चाहिँ यो महिनादेखि चाहिँ अब इन्कम कति हुन्छ थाहा छैन दाजुभाइ दिदीबहिनीहरू। पहिल्यै गरेको भए हुन्थ्यो, पहिल्यै गरेर मलाई थाहा थिएन युट्युबबाट पैसा आउँछ भनेर। अनि पछि पछि अनि बल्ल बल्ल अनि कति तपाईँ हजुरहरूले नै कमेन्ट गर्नु भएर भाइ त्यत्रो सब्सक्राइब पुगेको छ, त्यत्रो त्यत्रो भिडियो गरेको छ, मोनिटाइज किन नगरेको भनेर कमेन्ट गर्नुभयो हजुरहरूले। त्यही भएर मैले पनि अनि मोनिटाइज भनेको के रहेछ भनेर मोनिटाइज गरेपछि पैसा आउँदो रहेछ युट्युबबाट होइन। मलाई थाहा थिएन नि त एक वर्ष अगाडितिर त, एक वर्ष अगाडि भनौँ न, योभन्दा 5 महिना अगाडितिर पनि थाहा थिएन मलाई। अनि बल्ल बल्ल अनि हजुरहरूको कमेन्टहरूले गर्दा, तपाईँहरूको मायाले गर्दाखेरि बल्ल बल्ल मोनिटाइज सबै सकिएको छ। अनि पेन के भन्छ यो गुगल पिन आइडी पनि आइसकेको छ। त्यो अब त इन्कम 2-4 दिन पछाडि त, अब 2-4 दिन पछाडि त युट्युबमा पनि पैसा आउँछ भन्नु पऱ्यो। अनि जसले मलाई युट्युब च्यानल मोनिटाइज गर्नुभएको छ उहाँ दादालाई पनि धेरै धन्यवाद। धन्यवाद भन्दा पनि होइन, एकदम राम्रो रिलेसन छ हाम्रो दादा र मेरो, धेरै राम्रो व्यक्ति हुनुहुन्छ। अनिल खड्का दादालाई पनि धेरै धन्यवाद भन्दै अनि हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। यस्तै हो। लास्टै गर्मी छ, हिजो आज बर्खा लाग्यो, बर्खा भन्दा पनि अब जान थालिसक्यो बर्खा पनि होइन। तिज आउँदैछ, तिजको शुभकामना है। छम छम सारी लाएर नाच्ने नाच्छ नि त अब दिदीबहिनीहरू, दिदीबहिनीहरू। ल दाजुभाइहरू पनि हाम्रो त गाउँतिर पोहोर परार यो आइमाईको भेष भएर नाच्नु गएको ड्याम ड्याम पिटेर लखाड्यो नि, कहाँको हो कुनि त्यो छोरी मान्छेहरूसँग नाच्नु पायो भनेर है आइमाईको लुगा लाएर पुरै त्यो आइमाईको त्यो नाच्ने तिजको बेलामा बिच बिचमा गएर नाचिदिने कि, अनि उता उता मासार मुसुर पारेछ अनि पिटेछ ड्याम कि ड्याम। मलाई त सही लाग्यो बङ्की बङ्की त्यस्तो छ जमाना कहाँ कस्तो छ यार दाजुभाइ। म त फेरि मनमा लागेको कुरा भ्लाट भ्लुट भनिहाल्छु कि, खत्तम छ कि म पनि मान्छे त, के बोल्नुपर्ने हो के नबोल्नुपर्ने भ्लाटभुट मनमा आफूले मनमा लागेको कुराहरू चाहिँ भ्लाटभुट भनिरहेको हुन्छ। ल दाजुभाइ दिदीबहिनी हेर्दै गर्नु होला, म चाहिँ आज जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँको लोकेसनहरू देखाउनेछु। ल दाजुभाइ हेर्दै गर्नु होला है, हाँस्दा हेर्दै गर्नु होला। हेर्न सक्नुहुनेछ है हजुरहरूले। लगन्ती खोला, लगन्ती खोला, यस्तो खोला तार्नुपर्ने हुन्छ हाम्रो त। के गर्नु, नगरपालिका भएर के गर्नु, यो ठाउँमा विकास हुनै गाह्रो छ दाजुभाइ दिदीबहिनीहरू। यो यस्तो छ खोलाहरू चाहिँ है दाजुभाइ दिदीबहिनीहरू। अब मैले भिडियोहरू बनाउँदा मलाई नै अप्ठ्यारो होला होइन, अप्ठ्यारो भन्दाले अब यतातिर यस्तै छ, अलि विकास अलि राम्रो भएको छैन। यो नगरपालिका लालबन्दी हाम्रो 12 नम्बर हो, 12 13 नम्बर, यो 13 नम्बर यता 12 नम्बर, म चाहिँ 12 नम्बर यता 13 नम्बर। यस्तो छ। यहाँ एउटा पुल भएको भए त कति विद्यार्थीहरू होइन स्कुलमा कति त्यो कति उयो खोला तर्नु पर्थेन, सरासर स्कुल जानु पाउँथ्यो। यही खोलाले गर्दाखेरि चाहिँ कति पढ्ने विद्यार्थीहरू है त्यो स्कुल नै आउनु नपाउने हुन्छ कि। त्यही भएर मैले त बोलिदियो मेरो भिडियोहरू तपाईँहरूले होइन, यहाँको यताको कराई पनि कराउँछ होइन, यताको मान्छेहरू त्यस्तै हो, नेताहरू सर्लाही जिल्लाको होइन। ल दाजुभाइ दिदीबहिनीहरू हेर्दै गर्नु होला सबैजना। के गर्नु यस्तै छ, आफूले चाहे जस्तो हुँदैन होइन। अब त्यही त हो नि, अब यो खोलामा चाहिँ अब एउटा यो चाहिँ धेरै वर्ष हामी नै बच्चादेखि नै हामीलाई थाहा छ होइन। यो हामी त सानै बच्चादेखि यो खोलामा खेल्ने होइन, हुर्किने। अब नगरपालिका भएको नै कति वर्ष भइसक्यो, अहिलेसम्म एउटा पुल हालेको छैन। अब राजनीति गर्ने नेताहरू सब अब अहिले शान्त छ, भोलिपर्सि चुनाव भएपछि फेरि सबै भोट माग्न आउँछ घर घरमा होइन। त्यही हो, जनता पनि भेडै हो, अब के गर्नु होइन। त्यही त हो नि दाजुभाइ, आफ्नै पसिनाले पिरो भयो कि यस्तो छ नेपालमा। अब यता हाम्रै सर्लाही जिल्लामा मात्रै नभएर पनि कतिपय ठाउँहरूमा चाहिँ धेरै गाह्रो छ है। मनमा लागेको कुरा गऱ्यो, सानो मान्छेले ठुलो कुरा गरे जस्तो होइन। त्यही त हो नि, नेपाल त यस्तै त हो नि, सबै लुटुवाहरू छ, सबै आएको विकासहरू लातलुत खाइदिने त्यस्तो हो है। ल हस् दाजुभाइ दिदीबहिनीहरू, हेर्दै गर्नुहोला। ल बजार आइपुग्यो दाजुभाइ दिदीबहिनीहरू। हाम्रो चाहिँ अटो चल्छ है दाजुभाइ, अटो पार्क, यो चाहिँ अटो पार्क हो। ल मेरो आदरणीय सर्लाही जिल्लाको मेरो आमा बुवा दाजुभाइहरू सबैजनाले मेरो भ्लग हेर्नु होला है। खै सर्लाहीको त कोही देख्दिनँ यार भ्लग हेर्नु हुने। Hong Kong, London, America, Dubai, Saudi, भुटानदेखि हेर्नुहुन्छ। यसो सर्लाहीबाट पनि हेर्नु होला, म पनि सर्लाहीको हो। तपाईँहरूले मलाई टिकटक, युट्युब, फेसबुक जता पनि देख्न सक्नुहुनेछ। टिकटकमा चाहिँ मेरो मनिष लामा 110 हो क्या अरे छ दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ हाम्रो सर्लाही। मेरो घर चाहिँ किन होइन उहाँ सर्लाही जिल्ला किन भयो जस्तो लाग्छ कि आम्मामा। सर्लाही जिल्ला भनेको त यस्तो हो नि त, यस्तो छ, सम्म छ एकदम होइन, सम्म भन्दा यस्तो सहर बजारहरू छ। मेरो त डाँडातिर पर्छ कि यार। सर्लाही त भन्छ कतिले त, अब सर्लाही पनि त्यस्तो डाँडा हुन्छ भन्नुहुन्छ। मेरो चाहिँ बोर्डर छेउमा छ नि त, त्यही भएर हामी चाहिँ बजार यहीँ आउनु पर्छ। भ्लगहरू हाल्दा पनि दाजुभाइ दिदीबहिनीहरू यतै बजारतिरै कि गाउँघरतिर अलिक तलतिर 2-1 घन्टा जति झरेर हाल्नुपर्ने हुन्छ भ्लगहरू हाल्दा पनि। त्यही हो। ल सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला होइन। सबै यहाँ त अब घरहरू पनि यस्तो उता नफर्केर हेर्नुपर्ने खालको घरहरू छ कि है, यत्रो यस्तो यस्तो है, के गर्नु, पुरै भिडभाड सुनसान छैन है। ल दाजुभाइ दिदीबहिनी हेर्दै गर्नु होला। म सबै ब्याक क्यामेराबाट हजुरहरूलाई देखाउने छु। अब चाहिँ तरकारी पसलतिर यसो तरकारी सरकारी किन्ने कामहरू पनि छ। ल एक राउन्ड चाहिँ अब यहाँ रोडमा हजुरहरूलाई देखाउने छु। ठ्याक्कै लालबन्दी चोकमै भन्नु पऱ्यो अहिले चाहिँ। ल सबैले हेर्दै गर्नु होला। दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ बजारभित्र ठ्याक्कै पसेँ है। यहाँ चाहिँ यस्तो छ, हजुरहरू हेर्नु होला ब्याक क्यामेराबाट, पछाडिको क्यामेराबाट है। अनि अब के लाने के लाने भनेर सोध्नुहुन्छ यार सबैजना, अब के गर्नु। यस्तो छ है बजार, हाम्रो लालबन्दी बजार है। यहाँ त लुगा अब तरकारी बजारमा ठ्याक्कै जान्छु म दाजुभाइ यहाँबाट। आमामामा यस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई? ठ्याक्कै क्यामेरा अगाडिबाट यहाँ बहिनीहरू हेरिराख्नु भएको रहेछ। त्यहाँ तरकारी बजार आइपुग्यो ल दाजुभाइ दिदीबहिनीहरू। आज पानी परेर यस्तो भइरहेको रहेछ। यस्तो छ है हाम्रो तरकारी बजार। हजुर हालिदिन्छु दिदी। हजुर हजुर हुन्छ, हालिहाल्छु नि, हाम्रै बजार त हो नि यो। धन्यवाद दिदी, नमस्ते नमस्ते। ल मलाई त सबैले चिन्दो रहेछ यार बजारतिर। ल दाजुभाइ दिदीबहिनी म तलतिरबाट उयो गर्छु ल हजुरहरूलाई। अब मासु पसलतिर पनि जानु पऱ्यो यार। यहाँ पनि तरकारीहरू त ताजा ताजा पाउँछ नि त। हाम्रो त सलको पत्ता पनि बेच्न राख्नु भएको रहेछ दिदीहरूले। ल सबैले हेर्दै गर्नु होला अगाडिबाट। अब चाहिँ ल सबैजना अब के किन्ने के किन्ने के किन्ने भइरहेछ यार।
अब के गर्नु, मोबाइल समात्ने मान्छे छैन, कोही पनि छैन। दाजुभाइ दिदीबहिनीहरू यस्तै छ। अब यस्तो पुरै धुवा फुतुतुतुतु उडिरहेको रहेछ। माया के होला तिमीलाई, तरकारी बजार यस्तै छ हजार, आलु मस्याउ र कोपी तरकारी पनि माछा चाहिँ ल्याएको छैन क्यारे। म तपाईँहरूलाई देखाउँछु मात्रै है दाजुभाइ दिदीबहिनीहरू, आज त पैसा छैन हो। देखाइदिन्छ। आहा, बास्ना त आइरहेछ नि मजाले। के गर्नु, लाज लाग्छ फेरि सुन्छ मान्छेले भनेर। खतरा छ है ठाउँहरू, घोकीहरू पनि रहेछ। फेरि मलाई फेरि यस्तो छ बजार हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू। माछा पनि लिएर आएको छ। भाइ कति रुपियाँ किलो माछा? कति रुपियाँ किलो माछा? 250। अहिले आउँछ है भाइ, यसो मुखले त भन्नु पऱ्यो नि, अहिले आउँछु भनेर है। यहाँ खसीको मासु पनि सोध्नुपर्छ दाइ है, यो दाइलाई। दाइ खसीको मासु कति रुपियाँ किलो हो? हजुर 1000 रुपियाँ? ठिकै रहेछ खसीको मासु। एकछिनतिर आउँछ ल दाइ। कसलाई टाक्ला भन्छ, म त टाक्ले छैन त है, टाक्ला टुक्लो भन्छ त्यहाँ। ल तपाईँहरूले पछाडिबाट हेर्नु होला, पछाडिबाट देखाइदिन्छु है दाजुभाइ दिदीबहिनीहरू। मासु पसलहरू ट्याक्क लाएर। ओ धुवा आइरहेछ, पिठो पिठो आइरहेछ। ल हेर्दै गर्नु होला है सबैले, ट्याक्क लाएर। हाम्रो चाहिँ बजारमा चाहिँ बसेर खाने ठाउँहरू यस्तो छ है दिदीबहिनी दाजुभाइहरू। ट्याक्क मासु ढेँडो के के खाने, चामलको भात होइन, सबै छ। यता पनि छ, यता पनि छ। तपाईँहरूलाई मासुहरू पनि देखाउँछु ल। लालबन्दी बजारको ढेँडो, यता पनि मासुहरू छ। ल दाजुभाइ दिदीबहिनीहरू छिलिलिलिलिलिली हेरिरहेको छ सबैजनाले मलाई यहाँ। पहिला कस्तो थियो, अहिले त अब राम्रै भएको थियो यार। हिलो हिलो कस्तो छ होइन, पहिला त कस्तो थियो, यो भन्दै कस्तो खतरा थियो। आजको भ्लग के कस्तो लाग्यो मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, त्यस्तै कमेन्ट गर्नुहोला, हेर्दै गर्नुहोला। अझै पनि म देखाउँदैछु है। मासुको त पुरै डङ्गुर छ यार दाजुभाइ दिदीबहिनीहरू। म पनि मासु लिन आएको हो दाजुभाइ दिदीबहिनी सबैजना। यस्तो छ, मासु पनि धेरै देखाउनु मिल्ने हो कि नमिल्ने हो यार, देखाइहाल्यो। ल सबैजना दिदीबहिनी दाजुभाइहरू हेर्न सक्नुहुन्छ लालबन्दी बजार। आमामामामामामामामा, दुईवटा तिनवटा भैँसीको मासु हो क्यारे यहाँ है। मासु दाजु राम्रो रहेछ, म पनि आधा किलो जति ल्याएर लानु पऱ्यो भने। भाइ मासु कति रुपियाँ किलो हो? त्यति नै हो? 400 रुपियाँ, बढेको छैन रहेछ। ल सबैजनालाई भ्लगलाई चाहिँ यहीँ अब अन्त्य गर्नु पर्यो। ल सबैजनाले के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। ल दाजुभाइ दिदीबहिनीहरू म पनि छुट्टिन्छ है। ल हस् त, अलिअलि कामहरू पनि छ यताउता, तरकारीहरू आलु प्याज के केहरू लानु छ है। कस्तो छ्याङ्ग्राङ्ग देखिरहेको छ है, आम्मा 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 आम्मा। ल दिदीबहिनी दाजुभाइ सबैजनालाई। हुन्छ।